विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गर्दै अब रश्मि तामाङ।
हे हा हा हा, एकोहोरो हेरिरहे, चट्ट झिल्के ठिटो, बोल्दा मनै लट्ठै पार्यो, हाँसो झनै मिठो आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टी जोशीर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही झिल्के चिर। हे हा हा हा, हाँस्दै नजिकाइदिँदा झम्टिए झैँ देख्छु, सरम लाग्छ आफ्नै नजर, परेलीले छेक्छु आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टी जोशीर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही झिल्के चिर।
धेरै धेरै धन्यवाद रश्मि तामाङलाई यो आकर्षक नृत्यका लागि। म जितुजी यहाँ हुँदाहुँदै जितुजीलाई मैले पठाउन मिल्दैन, एकछिन राख्नै पर्छ, किनकि मैले उहाँको नामको अगाडि सम्मान स्वरूप डाक्टर भनेर थपिदिइसकेको छु। हँसाउनुहुन्छ, हामीलाई स्वस्थ बनाउनुहुन्छ।
Thank you.
मैले माइक
पहिलोचोटि ट्रेमा माइक आयो मेरो लागि। भाग्य भने भाग्य नै हो। सबैलाई नमस्कार। अवार्ड दिने चाहिँ हाइट मिलाइदिनु भएकोमा धन्यवाद। नाचघरको जीएम साहबको हाइट भएको जितु नेपाल रहेछ, कसले हेर्ने मलाई अब? मेरै हाइटको मान्छे प्रधानमन्त्री नै भइसक्यो हुन त। अब सबै मान्ने हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ। मैले कसको नाम लिउँ कसको नलिउँ, सबै मभन्दा धेरै अगाडि ज्ञानी हुनुहुन्छ, धेरै सिनियर हुनुहुन्छ, माननीय हुनुहुन्छ, त्यसैले सबैलाई मेरो नमस्कार। यो बिन्दवासिनी म्युजिक अवार्डको बारेमा धेरै सुनेको थिएँ, तर म आउने अवसर पाएको थिइनँ, किनभने म गायक होइन। यसपालि मलाई परमानन्दजीले फोन गर्नुभएको थियो, बिन्दवासिनी म्युजिक अवार्डमा आउनु पर्यो जितुजी भनेर। निकै मख परेर कोट पनि लाएर आएर निकै सर्ट आइरन लाएर आएको, रिहर्सल पो रहेछ, इन्गेजमेन्टमा पो बोलाएर छ मलाई त। अब बिहेमा बोलाउँदा रहेछ नि रहन्छ नि, हेरौँ न। अब के गीत गाउनुहुन्छ, के हामी फिल्म खेल्नु, के चाहिँ म्युजिक भिडियो बनाउनु, के हिट खानु, के चाहिँ गर्नु हो, के गरेर हुँदो रहेछ र 20औं वर्ष कलाकारिता गर्ने कहाँ छन्, कहाँ पुगे कसैलाई थाहा छैन। एउटा फिसलिङका पुलमा तरकारी बोक्नेको हाई हाई जगजगी मारा मार, हे आमा, सरकारीवाली कहाँ पुगे, तरकारीवाली कहाँ पुगे। अहिले त धादिङतिर त तरकारी बेच्नेले त उधो अहिले त गोलेबेडाको भारी बोकेर पुल तऱ्यो कि अड्डिन्छन् नि, कोही फोटो खिच्ने छ कि। उसका बाजे जिन्दगीमा एक दिन आउँछ भन्थे हो रहेछ। अनि अहिले त्यतातिर तरकारी पसल्नेहरू हाम्रो दिदीबहिनीहरू तरकारी किनी ग्राहक हेर्दैनन् नि, कसका हातमा मोबाइल छ। अनि कोही मोबाइल बोकेर यसो कतै जान हतमा त्यही मरि फोन गर्न, फोन गर, फोन गरेर खिच्छ अरे क्या, अनि फोन गर्न थालेका छौँ। त्यस कारणले अब के चिजले हिट खाने, के चिजलाई अगाडि बढाउने, कुन चिजले मिडियामा छाउने भन्ने कुराको कुनै ग्यारेन्टी छैन। को कतिखेर हिट हुन्छ, कसले कतिखेर नम्बर पाइरहेको हुन्छ कसैलाई थाहा छैन। अब को कहाँ छ भन्ने कुरो थाहा छैन। त्यसैले एउटा फोटो फेसबुकमा आउँदा रातारात सेलिब्रेटी हुने यो समय अब के राम्रो के नराम्रो थाहा छैन। अहिले भर्खरै मैले नोमिनेसनमा हेर्दा हाम्रो आदरणीय मित्र रूपकजीले गाएको गीतको मैले हेर्दा बडो गजब लाग्यो। पहिले पहिले मिलेका दाँतका गीत आउँथे, मिलेका ती दाँतका पङ्क्ति, अहिले त ननिमेकाहरू नराम्रा तिम्रा दाँत। अब पहिले पहिले मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भने घैला भन्दा सानी भने सानी नानी कति बिरला पानी भर्न नसके आउँथ्यो। अहिले त ब्लास्ट हुनेवाला छ मेरो जवानी, अहिलेसम्म चाहिँ ब्लास्ट भएको छैन। अब कति कहिले ब्लास्ट हुन्छ थाहा छैन। मेरो भुइँमा खुट्टा छैन यतिखेर। वास्तवमा भन्यो भने म जति खुसी यो संसारमा कोही पनि छैन। कारण के भने ठुलो बाले चुनाव जित्नुभयो अमेरिकामा, झ्याप्पै जितिदिनु भयो। म भतिजो यहाँ छु, जान नि पाएको छैन। भिसा नलिई जानै पाइँदो रहेछ, अब त दिइराख्यो नि त्यसलाई जस्तो छैन नि। अनि मलाई जुन रिजालले फेसबुकमा मेरो ठुलो बाले चुनाव जित्नु भनेको तपाईँको ठुलो बा कसरी हुनुभयो भनेर भनिन्। मेरो मोदी मेरो बा भएपछि उहाँ ठुलो बा हुनु भएन? मेरो त मोदी बा, ट्रम्प ठुला बा। अझ माइजूले चुनाव हारिन् र मात्रै हुन्, हिलारी माइजू। संसारकै धनी मध्येमा अमेरिकाको पनि धनी अहिले प्रेसिडेन्ट ट्रम्प हुनुहुन्छ। यति धेरै बङ्गला, यति पैसा छ अरे, सुनको हेलिकप्टर छ अरे, हेलिकप्टरमा सुन जडी छ अरे, त्यत्रो सम्पत्ति रहेछ। श्रीमतीले चाहिँ नाङ्गै फोटो खिच्छिन् रे फेरि। भनेपछि यो संसारमा कि धेरै हुने नाङ्गेका छन् कि हुँदै नहुने नाङ्गेका छन्। हामी बिचकाले लुगा लाएका छौँ। अब यो मिडियामा आउने, मिडियामा छाउने कुरा कसले कसलाई मन पराउँछ, कसले कसलाई माथि लान चाहन्छ भन्नै सकिँदैन। आजभोलि गीत सङ्गीतमा पनि ग्ल्यामर छिर्या छ। पहिले पहिले गीत गाएको मात्रै सुनिन्थ्यो। यादव खरेलज्यू यहीँ हुनुहुन्छ, किरण खरेलज्यू यहीँ हुनुहुन्छ, नवराज दाई गीत लेख्ने, गाउनेको मात्रै होइन त, अझ गाउने त मान्छे चिन्दैन थियो, कसले गाएको कसले गाएको। अहिले त गाउने स्वर हेर्ने होइन, लाउने हेर्ने, लाएको कस्तो छ, यता मुख भटभटा सुन्दैनन्, तल खुट्टाबाट हेर्छन्, यसो प्यान हुन्छ, अनि यति छ भने अड्डिन्छन्, हो यो ठिक छ गेटअप। गीत सङ्गीतमा ग्ल्यामर छिर्या छ। कति गीत गाउने कता गए गए, बारीको बोटमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, त्यो गीत गाउने दिदी खोइ, बिमा कुमारी दुरा खोइ, ग्ल्यामर छैन। यता ज्योति मगरका ग्ल्यामर, आमामामामा, ज्योति मगरले बिहान यसो गरिन् भने बोलो अब छापियो। राति राति सुतेका ठाउँमा क्यामेरा पुग्छ ज्योति मगरलाई खोज्दै खोज्दै के गरेकी छिन् भनेर। अरू गायिकाले के गरेका छन् थाहा छ? खा कि खा छैनन्, केही पाछन् कि पाखैनन् कसैलाई थाहा छ?
त्यसकारण यो गीत सङ्गीतमा ग्ल्यामर छिरेर बसिखानै छैन। अब ज्योतिको ग्ल्यामर बढ्दैछ, अरूका ग्ल्यामर घट्दैछ। अब घट्या ग्ल्यामर कसले हेरिरहन्छ? त्यसैले यो गीत सङ्गीतको ग्ल्यामरको तालमेल मिलाएर अगाडि बढ्नुपर्छ।